तिमी तिम्रै सोचको परिणाम हो, तिमी तिम्रै सोचको परिणाम हो, अरूलाई दोष नदेऊ। नमस्कार सम्पूर्णलाई, मेरो नाम खगेन्द्र भट्ट, घर मेरो धनगढी कैलाली तारानगर, पेसाले म मोटिभेसनल स्पिकर, ट्रेनर र प्रवक्ता। आज म एउटा प्रसङ्ग लिएर आएको छु सर म्यामहरू। यो ईर्ष्या डाह गर्ने कुराहरू छ नि, जुन हामीमा धेरैमा छ होला। अरूको प्रगति हेर्ने डाह गर्ने, अरूले ठुलो घर बनायो भने डाह गर्ने, अरूले कार किन्यो भने डाह गर्ने, ईर्ष्या गर्ने भन्ने कुराहरू छैन। छिमेकीदेखि डाह गर्ने, छिमेकीले ठुलो घर बनाएपछि डाह गर्ने भन्ने कुराहरू छ। त्यसमा मैले आज एउटा प्रसङ्ग लिएर आएको छु सर म्यामहरू। यो धेरै माझ लागु हुन्छ होला हामी समयमा, होइन? यो ईर्ष्या डाहले के फाइदा पुर्याउँछ त हामीलाई भन्ने कुराहरूमा म छलफल गर्न गइरहेको छु। यो प्रसङ्ग एउटा अकबर र बिरबलसँगको म जोड्न गइरहेको छु। अकबर भन्ने ठुलो राजा थिए होइन, मुस्लिम साम्राज्यका, मुगल साम्राज्यका राजा थिए र बिरबल भनेको चतुर होइन प्रधानमन्त्री थिए। उनीहरूको सम्बन्ध अटुट थियो र बेला बेलामा अप्ठ्यारा कामहरू अकबरले बिरबललाई अराउँथे र बिरबलले जहिले पनि चतुराईले आफ्नो इन्टेलिजेन्स बुद्धिमत्ताले गर्दाखेरि उहाँले त्यो समस्या सल्भ गर्न सक्थे भन्ने कुराहरू हामीले बेला बेलामा विभिन्न कथामा सुन्दै आइरहेका छौँ सर म्यामहरू। र एकपटक के भयो भन्दाखेरि अकबरको घर दरबारमा नाई कपाल काट्न आयो र नाई के थियो भन्दाखेरि उहाँले बिरबलको प्रगतिदेखि, उहाँको बुद्धिमत्तादेखि, उहाँको क्लेभरनेसदेखि हाम्रो उहाँलाई डाह थियो। कसलाई थियो त? नाईलाई डाह थियो, कपाल काट्ने नाईलाई डाह थियो भनौँ होइन। उहाँले डाह मान्थे। र एकपटक के भयो भन्दाखेरि उहाँले के भन्नुभयो भन्दाखेरि महाराज, उहाँले महाराजको सामने कपाल काटिसकेपछि महाराजलाई के भन्नुभयो, महाराज मैले आज एउटा सपना देखेँ, तपाईँको बुवा जुन बितेर गइसक्नु भएको छ, लामो समय बितेर गइसक्नु भएको छ, उहाँले सपनामा के, उहाँ स्वर्गमा एक्लै हुनुहुन्छ, उहाँ स्वर्गमा एक्लै हुनुहुन्छ, उहाँसँग कुरा गर्ने मान्छे कोही हुनुहुन्न, ठट्यौली गर्ने मान्छे कोही हुन्न, राम्रा कुरा गर्ने मान्छे कोही हुन्न, उहाँ एक्लै हुनुहुन्छ। उहाँले मलाई सपनामा भन्नुभयो महाराज भनेर उहाँले अकबरलाई सुनाए। त्यो नाईले अकबरलाई सुनाए र अकबरले साँच्चीकै सोचे होइन, अकबरले साँच्चै ए हो र, मेरो बुवा एक्लै हुनुहुन्छ माथि, उहाँसँग कुरा गर्ने मान्छे पनि कोही छैन, ठट्यौली गर्ने चुटकिला सुनाउने मान्छे पनि कोही छैन होइन, ल अब के गर्नु पर्यो त नाई होइन, कपाल काट्ने अब नाई के गर्ने होला त, के व्यवस्था गर्ने होला भनेर भन्दाखेरि नाईले के भन्यो भन्दाखेरि यो सहरमा, यो राज्यमा सबभन्दा चतुर कुरा गर्न सक्ने होइन, बठ्याइ गर्न सक्ने अथवा चातुर्यता भएको क्लेभर मान्छे भनेको बिरबल नै हो महाराज, उहाँलाई हामीले पठाउनुपर्छ स्वर्गमा भन्ने कुराहरू गरे होइन। उहाँलाई फसाउन खोज्यो, उहाँको ईर्ष्या डाहले गर्दाखेरि उहाँलाई फसाउन खोज्यो। र त्यसपछि हुन्छ ल त्यसो भए हामी बिरबललाई पठाउँ भनेर राजा पनि तयार भए, मेरो बुवाको लागि म जे पनि गर्न सक्छु भनेर होइन, स्वर्गीय बाबाको लागि म जे पनि गर्न सक्छु भनेर उहाँ तयार भए। र त्यसपछि के भयो भन्दाखेरि अब बिरबललाई बोलाइयो र बिरबललाई यो प्रसङ्ग राखियो, तिमीले माथि स्वर्ग जानुपर्छ र मेरो बुवासँग कुरा गर्ने, उहाँसँग समय बिताउने होइन, ठट्यौली गर्ने, रमाइलो गर्ने काम गर्नुपर्छ, त्यो तिमीमा सम्भावना पनि छ, तिमीले गरेर पनि देखाएको छौ भन्ने कुराहरू भनेपछि बिरबलले हुन्छ महाराज भन्नुभयो। कति चाँडै होइन, मान्छे तर्सिन्छ डराउँछ, तर उहाँले सजिलै हुन्छ महाराज भन्नुभयो। तर मलाई के चाहिन्छ त, 2 हप्ताको समय चाहिन्छ महाराज भनेर भन्नुभयो। र 2 हप्ताको समय पुग्यो। पुगेपछि उहाँलाई चितामा राखियो। चितामा राखेर अनि उहाँलाई आगो लगाउने तयारी गरिरहेको थियो। उहाँले एउटा सुरुङ, त्यो चिताबाट नै एउटा सुरुङ बनाउनु भएको रहेछ है। सुरुङ बनाएर उहाँ त्यहाँबाट चिताभित्रैबाट काठ दाउराभित्रबाट लुकेर तल गइहाल्नुभयो। त्यस्तो व्यवस्था गर्नुभएको थियो। उहाँले लुकेर त्यो गुफाभित्र, उहाँ त्यो टनेलभित्र लुकिहाल्नुभयो र चिता जलाइयो होइन। चिता जलाइएपछि राजा पनि ढुक्क भयो, ल अब कुरा गर्ने मान्छे बिरबल गइहाल्यो भनेर उहाँ ढुक्क भयो। त्यसपछि 6 महिना बित्यो, उहाँ त्यो बिरबल उहाँ त्यो गुफामै लुक्नुभयो र लुकेपछि 6 महिनापछि उहाँ फिर्ता हुनुभयो, महलमा फिर्ता हुनुभयो र उहाँले भन्नुभयो महाराज म आएँ भन्नुभयो। अरे अकबर त छक्क पर्नुभयो, कसरी आयो त्यो भनेर छक्क पर्नुभयो। अनि उहाँको लामा लामा नङहरू थिए होइन, दाडीहरू पनि लामा थिए, कपालहरू पनि लामा थिए। 6 महिनामा कति लामो हुन्छ नि त होइन, नकाटे पनि हाम्रो त्यति लामा लामा थिए। महाराज म आएँ, मैले हजुरको बुवासँग कुरा गरेँ, मैले छलफल गरेँ, रमाइलो गरेँ, ठट्यौली गरेँ, सबै कुरा उहाँ एकदम ठिक हुनुहुन्छ, उहाँलाई केही चिन्ता छैन, उहाँलाई अरूले साथ पनि दिइसक्नुभयो भनेर कुरा गर्नु। तर उहाँको कपाल दाढी जुङ्गा पनि म जस्तै लामा लामा छन् महाराज, म जस्तै लामा लामा छन्, मभन्दा ठुला ठुला छन्, उहाँ त 2 वर्ष भइसक्यो त्यहाँ कपाल काट्ने मान्छे नरहेछ भनेर भन्नुभयो होइन। कपाल काट्ने मान्छे नरहेछ, दाढी काट्ने मान्छे नरहेछ स्वर्गमा, त्यो हुनाले हामीले यहाँबाट पठाउनुपर्छ महाराज भनेर भन्नुभयो। त्यसपछि महाराजले के भन्नु, ए हुन्छ त, हाम्रो त्यो नाई छँदैछ नि, उहाँलाई पठाउनु पर्यो भनेर उहाँलाई त्यो नाईलाई जबरजस्ती लगेर अनि फेरि चितामा जलाइयो। त्यसपछि अनि त्यस्तो हालत भयो भने त्यो भएपछि उहाँले यो कथाको प्रसङ्ग के हो भन्दाखेरि मैले जोड्न खोजेको भन्दाखेरि त्यो नाईको ईर्ष्याले डाहाले गर्दाखेरि, बिरबलको डाहाले गर्दाखेरि ऊ आफै फस्न पुग्यो होइन, आफै पीडामा पुग्यो। भनेपछि यो ईर्ष्या डाहाले पीडा नै दिन्छ। जसले उन्नति गरेको छ, प्रगति गरेको छ, उहाँसँग हामीले सल्लाह लिने हो, सुझाव लिने हो, कसरी प्रगति भयो, कसरी पैसा कमाइयो होइन, कसरी घर बनाइयो भने उहाँसँग टिप्स लिने, सल्लाह लिने, सुझाव लिने हो नि त। तर हामी ईर्ष्या डाहा गर्छौँ, नराम्रो होस् भन्ने चाहन्छौँ उसको होइन, प्रगतिमा बाधा पुगोस् भनेर हामी खुसी हुन्छौँ, पुगेपछि खुसी हुन्छौँ। त्यस्तो हाम्रो बानी छ। यो बानी हामीले सुधार्नुपर्छ र राम्रो प्रगति गरेको मान्छेसँग हामीले सल्लाह सुझाव लिने, कसरी अगाडि बढ्न सकिन्छ भनेर होइन, राम्रो राम्रो कुराहरू, टिप्सहरू लिने, यी कुराहरू गर्नुपर्छ भनेर मैले भन्न खोजेँ। र ईर्ष्या डाहा हामी नगरौँ, लोभ लालच नगरौँ भन्ने यो कथाको मुख्य आशय थियो। हजुरलाई कस्तो लाग्यो? कृपया मेरो भिडियोलाई लाइक्स, कमेन्ट, सब्सक्राइब पनि गरिदिनु होला, ताकि म यस्ता यस्ता भिडियो अझै बनाउन सकौँ र तपाईँलाई सेयर गर्न सकौँ र तपाईँहरू माझ नयाँ नयाँ कुरा ल्याउन सकौँ भन्ने कुराहरू छ। सम्पूर्णलाई फेरि पनि धन्यवाद।